युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको कार्यकाल समाप्त भइसकेको छ, तर उनी अझै पदबाट हटेका छैनन्। कार्यकाल सकिएर पनि जेलेन्स्की पदमै बसेको विषयमा युक्रेनभित्रै पनि चर्को प्रश्न उठिरहेको छ। रुसले सन् 2022मा युक्रेनमाथि हमला गर्यो। युद्धका क्रममा केही युक्रेनी भूभाग रुसको कब्जामा आइसकेका छन्, जुन क्षेत्रमा केही महिना अघि रुसी राष्ट्रपतिका लागि मतदान समेत भएको थियो। तर युक्रेनी जनताले भने आफ्नो नयाँ राष्ट्रपति चुन्न पाएनन्। राष्ट्रपतिको कार्यकाल सकिए पनि जेलेन्स्कीले राजीनामा दिएका छैनन्। रुसको आक्रमणले युद्ध दिन प्रतिदिन गम्भीर हुँदै गएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सीमा नजिकै रणनीतिक परमाणु हतियारसहित सैन्य अभ्यासको निर्देशन दिएका छन्। यो सैन्य अभ्यासलाई युक्रेन युद्धमा प्रत्यक्ष जोडिन युरोप वा अमेरिका आएमा त्यसको परिणाम खतरनाक हुने एक प्रकारको चेतावनीका रूपमा हेरिएको छ। त्यसो त रुसले युक्रेनमाथि हमला गरेपछि अमेरिकासहित पश्चिमा देशका हतियारबाट रुसको प्रतिवाद भइरहेकोले परमाणु युद्धको खतरा बढ्दै गएको अनुमान गर्न सकिन्छ। युद्धबीच रुसमा चुनावसहित पूर्व निर्धारित कामहरू भइरहेका छन्। तर युक्रेनमा राष्ट्रपति निर्वाचनको समय बितिसक्दा पनि जेलेन्स्की न त चुनाव गराउन तयार छन्, न त पद नै छाड्न राजी भएका छन्। रुसको हमलापछि युक्रेनमा ठूलो मात्रामा भौतिक तथा मानवीय क्षति भइसकेको छ, जसका कारण युक्रेनले अत्यावश्यक संसाधनको कमी झेल्नु परिरहेको छ। युक्रेनबाट ठूलो मात्रामा मानिसहरू लगातार पलायन भइरहेका छन्। खासगरी सीमा क्षेत्रमा सबैभन्दा बढी अस्थिरता सिर्जना भएको छ, जुन घटनाक्रमलाई देखाएर जेलेन्स्कीले चुनाव टार्दै आएका छन्। 20 मे 2019मा जेलेन्स्कीले राष्ट्रपतिको शपथ लिएका थिए। करिब 73% मत ल्याएर राष्ट्रपति बनेका उनले भनेका थिए, हामीमध्ये सबै राष्ट्रपति हौँ। आफ्नो कार्यालय वा घरमा राष्ट्रपतिको होइन आफ्ना सन्तानको तस्बिर राख्नु र कुनै निर्णय गर्नु अघि तिनीहरूको तस्बिर हेर्नु। उनको यो भनाइको युक्रेनमा मात्रै नभएर संसारभर चर्चा भएको थियो। उनको 5 वर्षे कार्यकाल यसै वर्ष मे 20मा सकिएको छ। यसपछि पनि उनी राष्ट्रपति पदमा बहाल छन्। विपक्षीहरू लडाईँको कुनै भरोसा नहुने र जति समय पनि लम्बिने भएकोले राष्ट्रपति चुनाव गर्नुपर्ने पक्षमा छन्। जेलेन्स्कीले भने मार्शल लका कारण आफू पदमा रहनु परेको बताउने गरेका छन्। रुसले आक्रमण गरेपछि उनी आफैले मार्शल ल लगाएका हुन्। यदि यो कानुन लागू हुँदैन थियो भने युक्रेनमा गत मार्चमा नै चुनाव भएर 20 मेमा नयाँ राष्ट्रपतिको शपथ भइसकेको हुने थियो। मार्शल ल युद्ध वा गम्भीर सङ्कटको अवस्थामा लागू हुने सैनिक कानुन हो, जुन कानुन अनुसार राष्ट्रपतीय, संसदीय र स्थानीय चुनाव पनि हुन सक्दैन। चुनावलाई लिएर युक्रेनको संविधानमा पनि विरोधाभास छ। संविधानको धारा 103 अनुसार देशको राष्ट्रपति 5 वर्षका लागि निर्वाचित हुन्छ। तर धारा 108मा राष्ट्रपति त्यस बेलासम्म सत्तामा रहन सक्छ जबसम्म नयाँ दावेदार नियुक्त हुँदैन भन्ने उल्लेख छ। राष्ट्रपतिलाई लिएर युक्रेनभित्र अनेकौं प्रश्न र आशंकाहरू उत्पन्न भएका छन्। यसलाई लिएर किभ इन्टरनेसनल इन्स्टिच्युट अफ सोसियोलोजीले एक सर्वेक्षण गरेको छ, जसअनुसार अझै पनि 69% युक्रेनी मार्शल ल अन्त्य नभएसम्म जेलेन्स्की नै राष्ट्रपति बनेको हेर्न चाहन्छन् भने 15% तत्काल नयाँ चुनावको पक्षमा छन्। यस्तै 10% अहिलेका संसदका सभामुखलाई राष्ट्रपति पद हस्तान्तरण गर्नुपर्ने पक्षमा छन्। करिब 53% युक्रेनीले दोस्रो कार्यकालका लागि पनि जेलेन्स्की राष्ट्रपतिको उम्मेद्वार हुनुपर्ने मत राखेका छन्। तर जेलेन्स्कीको पक्षमा यो मत निरन्तर घट्दो क्रममा छ। राष्ट्रपति जेलेन्स्कीसँग असन्तुष्टहरूले नयाँ राष्ट्रपति नआएसम्म युद्ध जारी नै रहने बताएका छन्। उनीहरू युद्ध लम्बिनुको कारण जेलेन्स्कीलाई देख्छन्। जेलेन्स्कीले जबसम्म रुसले कब्जा गरेका सबै क्षेत्र युक्रेनले फिर्ता पाउँदैन तबसम्म युद्ध जारी रहने बताउँदै आएका छन्। अर्थात् जबसम्म रुससँग युद्ध भइरहन्छ तबसम्म मार्शल ल लागू भइरहनेछ र नयाँ राष्ट्रपति आउने सम्भावना असाध्यै कम हुनेछ। चुनावलाई लिएर अर्को सबैभन्दा विरोधाभासपूर्ण कुरा के छ भने रुसले युक्रेनका केही क्षेत्र कब्जा गरेको छ, जहाँ रुसी राष्ट्रपतिको निर्वाचन समेत भइसकेको छ। यस्तो अवस्थामा यदि युक्रेनले चुनाव घोषणा नै गर्यो भने उसले हारेका यी इलाकामा चुनाव गराउँछ वा चुप बस्छ भन्ने चासो हुनेछ। यदि यी इलाकामा चुनाव नगराउने हो भने युद्धमा सिधा रूपमा युक्रेनको हार देखिनेछ, जसको असर नयाँ चुनावमा पनि पर्नेछ। त्यसैले पनि जेलेन्स्की चुनाव टार्न खोजिरहेका छन्। तेस्रो वर्षमा चलिरहेको युद्धले युक्रेनमा ठूलो विध्वंस मचिएको छ। इन्टरनेसनल रेस्क्यु फाउन्डेसनका अनुसार 1 करोडभन्दा बढी युक्रेनीले युद्धका कारण घर छाड्नु परेको छ। कतिपय छिमेकी देशमा शरण लिएर बसेका छन् भने केही देशभित्रै आन्तरिक शरणार्थीका रूपमा जीवन बिताइरहेका छन्। क्षेप्यास्त्र आक्रमणका कारण घर, स्कुलदेखि अस्पतालसम्म क्षतिग्रस्त बनेका छन्। युक्रेनका अत्यधिक चिसो हुने इलाकामा बिजुलीको कमी घातक बनिरहेको छ भने युक्रेनको 1/3 जनसङ्ख्या depression, post traumatic stress disorder जस्ता मानसिक स्वास्थ्य समस्याको सामना गरिरहेका छन्।